अनलाइन जुवाले जीवन बर्बाद, 5 सेकेन्डमा बैंक खाता नि खाली। अहिले जताततै होटल, अफिस, रेस्टुरेन्ट अनि हरेक चोकहरू अनलाइन जुवाले भरिएको देखिन्छ। अनलाइन जुवामा सबैले देखेको सपना 10,000 लगाएर केही घण्टामै 1 लाख कमाउने वा राति सामान्य मानिस भएर सुत्ने अनि बिहान उठ्दा करोडपति बन्ने। यदि तपाईको मनमा कहिले यस्तो सोच आएको छ भने आजको यो भिडियो तपाईका लागि मात्र होइन, तपाईको भविष्य बचाउनका लागि हो। किनकि आज म तपाईलाई पैसा कमाउने तरिका सिकाउने छैन। म तपाईलाई एउटा यस्तो खतरनाक जाल देखाउनेछु जसले हजारौं युवाहरूको जीवन चुपचाप नष्ट गरिरहेको छ। हामीले फिल्महरूमा अनलाइन जुवा देखेका छौं जसले रगत चुस्छ, तर वास्तविक जीवनमा एउटा यस्तो डिजिटल अनलाइन जुवा छ जुन तपाईको रगत होइन, तपाईको पैसा, तपाईको सपना र तपाईको खुशी चुसिरहेको छ। र सबैभन्दा डरलाग्दो कुरा के छ भने त्यो अनलाइन जुवा कतै टाढा छैन, त्यो तपाईको आफ्नै मोबाइलभित्र लुकेको छ। तपाई अहिले पनि दिनमा धेरै पटक प्रयोग गर्ने त्यो मोबाइल सायद त्यही नै तपाईको जीवन बर्बाद गर्ने ढोका बन्न सक्छ। त्यसैले ध्यान दिएर सुन्नुहोस्, किनकि यो केवल जानकारी होइन, यो चेतावनी हो। म तपाईलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु। किन धेरै मानिसहरू सुरुमा जित्छन् तर अन्त्यमा सबै कुरा गुमाउँछन्? किन कसैलाई सुरुवातमै सजिलै पैसा आउँछ तर केही दिनमै उनीहरूको खाता शून्य हुन्छ? के यो केवल भाग्य हो कि यसको पछाडि कुनै ठूलो खेल भइरहेको छ? सत्य के हो भने यो सबै संयोग होइन, यो एउटा डिजाइन गरिएको सिस्टम हो। एउटा यस्तो सिस्टम जसले तपाईलाई जिताएको जस्तो देखाउँछ तर भित्रभित्रै तपाईलाई हार्ने बाटोमा धकेलिरहेको हुन्छ। सुरुमा सानो जितले तपाईलाई आत्मविश्वास दिन्छ। तपाईलाई लाग्छ म अरूभन्दा फरक छु, म जित्न सक्छु। तर त्यो सोच नै सबैभन्दा खतरनाक हुन्छ, किनकि त्यही सोचबाट सुरु हुन्छ एउटा अदृश्य यात्रा, जहाँ तपाईलाई थाहा नै हुँदैन कि तपाई खेल्दै हुनुहुन्न, खेल तपाईलाई खेलिरहेको छ। र जबसम्म तपाईलाई यो कुरा थाहा हुन्छ त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले अब म तपाईलाई देखाउनेछु कसरी यो डिजिटल जालले मानिसहरूको दिमाग, पैसा र जीवनलाई नियन्त्रण गरिरहेको छ। आजको वास्तविकता। समस्या केवल पैसा हार्ने मात्र होइन, समस्या त त्यो हो जुन बिस्तारै देखिँदैन तर जीवन भित्रैबाट भत्काउन थाल्छ। धेरै युवाहरू अहिले परिवर्तन हुँदै गएका छन्। उनीहरू पहिले जस्तो खुला छैनन्, कोठामा एक्लै बस्न थालेका छन्, राति ढिलोसम्म मोबाइलमा झुन्डिरहेका हुन्छन्, सानो सानो कुरामा रिस उठ्छ अनि बारम्बार पैसा माग्ने बानी बढ्दै जान्छ। घर परिवारले सोध्छन्, ठिकै छ, उमेरको कुरा होला, तर भित्रभित्रै एउटा खतरनाक खेल सुरु भइसकेको हुन्छ। यो केवल एउटा बानी होइन, यो एउटा ट्र्याप हो जहाँ मानिस आफै फसिरहेको हुन्छ। सुरुमा रमाइलो, सजिलो र हानिरहित जस्तो देखिन्छ, तर बिस्तारै यसले सोच बदल्छ, निर्णय बदल्छ र अन्त्यमा जीवनको दिशा नै बदलिदिन्छ। सबैभन्दा दुखद कुरा के छ भने फसिरहेको मानिसलाई नै थाहा हुँदैन कि ऊ डुबिरहेको छ। उसलाई लाग्छ म नियन्त्रणमा छु, तर वास्तविकता के हो भने ऊ बिस्तारै नियन्त्रण गुमाउँदै गएको हुन्छ। र जबसम्म उसले यो कुरा महसुस गर्छ त्यति बेला धेरै कुरा हातबाट निस्किसकेको हुन्छ। अनलाइन जुवाले तपाईंको रगत होइन, तपाईंको पैसा, तपाईंको मानसिक शान्ति, तपाईंको परिवारको खुशी सबै चुसिरहेको छ। यसको नाम हो online betting and gambling apps. 1. Shortcut पैसा सधैँ ट्र्याप हुन्छ। सुरुमा छिटो पैसा कमाउने बाटो अत्यन्तै आकर्षक देखिन्छ। तपाईलाई लाग्छ यदि मैले यो सर्टकट अपनाएँ भने म छिट्टै धनी बन्न सक्छु। अनि त्यसको प्रस्ताव तपाईको मोबाइल, सामाजिक मिडिया वा साथीहरू मार्फत निरन्तर आउँछ। सुरुमा सानो जित देखिन्छ, 500 हाल्नुभयो, 1000 जित्नुभयो। तपाईको मनमा उत्साह आउँछ, तपाई सोच्नुहुन्छ म भाग्यशाली छु, म सक्दछु। तर यही उत्साह नै तपाईको सबैभन्दा ठूलो कमजोरी बनिन्छ। सत्य यो छ कि त्यो सर्टकट केवल जाल हो। तपाईलाई जिताएको जस्तो देखिन्छ, तर वास्तवमा तपाईलाई मानसिक र वित्तीय रूपमा फसाउने योजनामा फसाइएको हुन्छ। तपाईको दिमाग डोपामिन हिटबाट लतमा बस्छ। तपाई फेरि फेरि खेल्न चाहनुहुन्छ, फेरि जोखिम लिन तयार हुनुहुन्छ। त्यो सजिलो बाटो बिस्तारै तपाईको नियन्त्रणमा छिर्छ। तपाई सोच्नुहुन्छ तपाईले निर्णय गर्दै हुनुहुन्छ, तर वास्तविकता यो हो कि खेल, एप वा प्रणाली तपाईलाई खेलिरहेको हुन्छ। र जब हार सुरु हुन्छ तब मानिसले अझ बढी पैसा लगाएर फिर्ता जित्ने आशामा अर्को गल्ती दोहोर्याउँछ। परिवार, साथी र आर्थिक सुरक्षा सबै बिस्तारै कमजोर पर्छ। अन्तत त्यो सर्टकटबाट सुरु भएको यात्रा प्राय विनाशतर्फ लिन्छ। केवल पैसा मात्र होइन, तपाईको आत्मविश्वास, मानसिक शान्ति र जीवन नै जोखिममा पर्छ। त्यसैले सत्य के हो भने साँचो सफलता कहिल्यै सर्टकटबाट आउँदैन। मेहनत, समय, धैर्य र सिकाइबाट कमाएको पैसा मात्र तपाईको जीवनमा स्थायित्व र सुरक्षा दिन सक्छ।
छोटो बाटो तपाईलाई फसाउने जाल हो। त्यसमा लाग्ने मानिसले सजिलै सबै गुमाउन सक्छ। यदि तपाईँ आफ्नो भविष्य बचाउन चाहनुहुन्छ भने सर्टकटबाट टाढा रहनुहोस् र आफ्नो यात्रा सतर्क, स्थिर र दिगो बनाउनुहोस्। 2. सुरुवाती जित भनेको ट्र्याप हो। सुरुवाती जित देख्दा धेरै मानिसहरू उत्साहित हुन्छन्। तपाईँ मोबाइलमा खेल्दै हुनुहुन्छ, सानो रकम राख्नुभयो र पहिलो पटक जित्नुभयो। 500 हाल्नुभयो, 1000 जित्नुभयो। दिमागमा तुरुन्तै सोच आउँछ, म भाग्यशाली छु, म यसमा सक्षम छु। तर वास्तविकता बिल्कुल फरक छ। त्यो पहिलो जित तपाईँको भाग्य होइन, त्यो केवल एउटा रणनीति हो, तपाईँलाई फसाउन बनाइएको। सुरुको सानो सफलता तपाईँको आत्मविश्वासमा हिट गर्दछ। तपाईँलाई लाग्छ कि तपाईँले सबै नियन्त्रणमा राख्न सक्नुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ।
तर यही सोच नै सबैभन्दा ठूलो ट्र्याप हो। मनमा सानो जितको मिठास बसेपछि मस्तिष्कले डोपामिन हिट अनुभव गर्छ, जसले फेरि खेल्ने चाहना पैदा गर्छ। तपाईले भित्रभित्रै फेरि जित्छु, ठूलो रकम जित्नेछु भन्ने सोच विकास गर्नुहुन्छ अनि बिस्तारै त्यो खेल, एप वा प्रणालीले तपाईलाई लतमा झुक्क्याउँछ। प्रारम्भिक जितले तपाईलाई आत्मविश्वासी बनाउँछ, तर त्यो आत्मविश्वास केवल जाल हो, जसले तपाईलाई अझ ठूलो जोखिम लिने बाटोमा धकेल्छ। सुरुवाती जितको मिठासमा फसेर मानिसले बारम्बार गलत निर्णय गर्छन्, सबै पैसा लगाउँछन्, ऋण माग्छन्, कहिलेकाहीँ गलत बाटो पनि अपनाउँछन्। परिवार, सम्बन्ध र मानसिक स्वास्थ्य सबै खतरा झेल्न थाल्छ। यही कारणले सुरुवाती जितलाई केवल सुनौलो जाल भन्न सकिन्छ। त्यो जित केवल प्रलोभन हो, जसले तपाईलाई आफ्नो नियन्त्रण गुमाउन प्रेरित गर्छ। सत्य यो हो, साँचो सफलता स्थिरता, मेहनत, अनुभव र सही रणनीति मार्फत आउँछ, कुनै प्रारम्भिक जालबाट होइन। प्रारम्भिक जितमा फस्ने मानिसहरूले प्राय आफ्नै हातबाट जीवन र भविष्य खतरामा पार्छन्। त्यसैले कहिले पनि पहिलो जितलाई विश्वास गरेर ठूलो कदम चाल्नु हुँदैन। सतर्क रहनुहोस्, सोचविचार गरेर अगाडि बढ्नुहोस्। 3. तपाईँ गेम खेल्दै हुनुहुन्न, खेलले तपाईलाई खेलिरहेको छ। धेरै मानिसहरूले सोच्दछन् कि उनीहरूले खेल नियन्त्रणमा राखेका छन्। म आफ्नो पैसा लगाइरहेको छु, म निर्णय गर्दैछु, म जित्न सक्छु। तर वास्तविकता बिल्कुल फरक छ। डिजिटल बेटिङ एप, अनलाइन जुवा र धेरै चाँडै कमाउने प्रलोभनहरूले तपाईको मनोविज्ञानको प्रत्येक कुनालाई लक्ष्य बनाउँछ। प्रारम्भिक जितले तपाईलाई आत्मविश्वासी बनाउँछ, तर त्यो आत्मविश्वास केवल जाल हो। तपाईले सोच्नुहुन्छ कि तपाईले खेल नियन्त्रणमा राख्नुभयो, तर वास्तवमा खेलले तपाईलाई नियन्त्रण गर्दैछ।
जब तपाईँ खेलमा लाग्नुहुन्छ, तपाईको मस्तिष्कमा डोपामिन हिट हुन्छ। त्यो खुसीको अनुभवले तपाईलाई फेरि खेल्न प्रेरित गर्छ। तपाईलाई लाग्छ, अझै जित्छु, फिर्ता पैसा ल्याउँछु। तर खेलले लगातार योजना बनाउँछ, तपाईलाई जिताउने जस्तो देखाएर लतमा फसाउने, हार्दा पनि फिर्ता खेल्न प्रेरित गर्ने। बिस्तारै तपाईको निर्णय क्षमता घट्छ, तपाईको सोचाइ बाधित हुन्छ र तपाईँ अनायासै आफ्नो पैसा र समय दुवै गुमाउन थाल्नुहुन्छ। सबैभन्दा ठूलो धोका के छ भने तपाईलाई थाहा हुँदैन कि तपाईँ कहिल्यै पूर्ण रूपमा नियन्त्रणमा हुनुहुन्न। खेलले तपाईलाई भावनात्मक र मानसिक रूपमा पकडिरहेको हुन्छ। जबसम्म तपाईँ महसुस गर्नुहुन्छ, तबसम्म धेरै पैसा, समय र सम्बन्धहरू पहिले नै नष्ट भइसकेको हुन्छ। यसरी खेल तपाईलाई खेलिरहेको छ, तपाईको इच्छा र सोचलाई नजिकबाट नियन्त्रण गर्दै तपाईलाई लगातार फसाइरहेको हुन्छ। सत्य यही हो, यदि तपाईँ आफ्नो जीवन, पैसा र मानसिक शान्ति बचाउन चाहनुहुन्छ भने खेलसँग प्रतिस्पर्धा गर्न खोज्नु होइन, त्यसबाट टाढा रहनु आवश्यक छ। जब तपाईँ खेल नियन्त्रणमा राख्ने भ्रमबाट मुक्त हुनुहुन्छ, तब मात्र तपाईँ सुरक्षित र साँचो मार्गतर्फ अगाडि बढ्न सक्नुहुन्छ। अनलाइन गेमको लतले पैसा मात्र होइन, सोच पनि चोर्छ। धेरै मानिसहरूले सोच्दछन् कि अनलाइन बेटिङ वा गेम खेल्ने समस्या केवल पैसा हराउनु हो। सुरुमा सानो रकम हराउँदा मनमा दुःख र चिन्ता आउँछ, तर त्यसपछि फेरि खेल्ने चाहना उत्पन्न हुन्छ। तर वास्तविक खतरा यो होइन। लतले केवल तपाईको ब्याङ्क खाता खाली गर्ने मात्र काम गर्दैन, यसले तपाईको मस्तिष्कलाई पनि नियन्त्रण गर्छ। तपाईको निर्णय गर्ने क्षमता घट्छ, तपाईको सोचाइ बिन्दास्त बन्द हुन्छ र तपाई भावनाको प्रभावमा बारम्बार गलत निर्णय गर्न थाल्नुहुन्छ। जब तपाई लतमा फस्नुहुन्छ, तपाईले सतर्क र तार्किक सोच गुमाउनुहुन्छ। सानो हारले तपाईलाई डराउँछ, फेरि खेल्न बाध्य बनाउँछ र जितको सपना तपाईलाई फेरि फसाउँछ। तपाईले पहिले जुन निर्णय सजिलै गर्न सक्नुहुन्थ्यो, पैसा बचाउने, समय व्यवस्थापन गर्ने, परिवारको कुरा ध्यान दिने, ती सबै क्षमताहरू क्रमशः कमजोर हुन्छन्। मस्तिष्क लगातार फेरि जित्छु, फिर्ता पैसा ल्याउँछु भन्ने संकेतहरू पाउँछ, जसले तपाईलाई वास्तविकता भुल्न बाध्य बनाउँछ। सबैभन्दा ठूलो कुरा, लतले तपाईलाई केवल आर्थिक सङ्कटमा मात्र पुर्याउँदैन, यो तपाईको मानसिक स्वास्थ्य, आत्मविश्वास र सामाजिक सम्बन्धहरूमा पनि असर गर्छ। तपाईले आफ्नो जीवनको लक्ष्य, भविष्यका योजना र प्राथमिकता गुमाउन थाल्नुहुन्छ। जबसम्म तपाईँ यसलाई पहिचान गर्नुहुन्न, तबसम्म तपाईँ केवल खेलमा फसेको मात्र होइन, सोचको नियन्त्रणबाट पनि फसिरहनु भएको हुन्छ। त्यसैले यो लेसन सबैभन्दा महत्त्वपूर्ण छ। पैसा हराउनु समस्या हो, तर सोच हराउनु अझ ठूलो समस्या हो। यदि तपाईँ आफ्नो जीवन, निर्णय क्षमता र मानसिक शान्ति बचाउन चाहनुहुन्छ भने लतबाट तुरुन्तै दूरी बनाउनुपर्छ। जब तपाईँ सोच र व्यवहारको नियन्त्रण फर्काउन सफल हुनुहुन्छ, तब मात्र तपाईँ साँचो सफलता र स्थिरतातर्फ अगाडि बढ्न सक्नुहुन्छ।
5. लोभ नै सबैभन्दा ठूलो कमजोरी हो। मानिसको मनोविज्ञानमा एउटा अत्यन्त खतरनाक तत्त्व हुन्छ, लोभ। यो लोभले तपाईलाई प्रारम्भिक सफलता र सानो जितले मात्र सन्तुष्ट हुन नदिई अझ ठूलो, अझ सजिलो र अझ छिटो पैसा कमाउने लालचमा फसाउँछ। जब तपाईले पहिलो पटक जित्नुहुन्छ, मनमा तुरुन्तै विचार आउँछ, अझै जित्छु, ठूलो रकम जित्न सक्छु। यही सोचले मानिसलाई बारम्बार त्यही गल्ती दोहोर्याउन बाध्य बनाउँछ। सानो जोखिम सुरुमा मनोरञ्जन जस्तो देखिन्छ, तर बिस्तारै यो लोभ तपाईको नियन्त्रण र विवेकलाई कमजोर बनाउँछ। लोभ केवल पैसा मात्र होइन, तपाईको निर्णय क्षमता र मानसिक स्थिति पनि चोर्छ। तपाई आफ्नो सानो जितलाई आधार मानेर ठूलो दाउ खेल्नुहुन्छ। साथी वा परिवारलाई विश्वास गरेर पैसा लगाउनुहुन्छ। कहिलेकाहीँ अनावश्यक ऋण पनि लिन बाध्य हुनुहुन्छ। हरेक पटक तपाईको सोचाइ केवल अझै जित्छु भन्ने भावनामा फसेको हुन्छ। यहाँसम्म कि जब तपाई हार्दै हुनुहुन्छ, तपाई मनमा फेरि फिर्ता खेल्ने योजना बनाउनुहुन्छ, फेरि जोखिम लिन्छु भन्ने सोच राख्नुहुन्छ। यो चक्र बिस्तारै तपाईको वित्तीय, मानसिक र सामाजिक जीवनलाई कमजोर बनाउँछ। साँचो सत्य यो हो, लोभ नै सबैभन्दा ठूलो कमजोरी हो। जसले यसलाई नियन्त्रण गर्न सक्दैन, उसले आफ्नो मेहनत, समय र जीवन नै गुमाउन सक्छ। केवल सतर्कता, विवेक र धैर्यले मात्र तपाईलाई यस जालबाट बचाउन सक्छ। जब तपाई आफ्नो लोभलाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तब तपाई आफैलाई सुरक्षित राख्न सक्नुहुन्छ, आफ्नो भविष्यको रक्षा गर्न सक्नुहुन्छ र साँचो सफलतातर्फ अगाडि बढ्न सक्नुहुन्छ। 6. कोही पनि तपाईलाई सजिलै धनी बनाउन चाहँदैन। धेरै मानिसहरू सोच्छन् कि यदि कसैले सजिलै पैसा कमाउने प्रस्ताव दिइरहेको छ भने त्यो मौका सही हो। डबल पैसा हुन्छ, छिटै धनी बन्न सकिन्छ भन्ने वचनले आकर्षित गर्छ। तर वास्तविकता यही हो, कोही पनि तपाईलाई सजिलै धनी बनाउन चाहँदैन। संसारमा कुनै सर्टकट सफलता छैन। यदि यस्तो अवसर साँच्चै लाभदायक हुन्थ्यो भने त्यो व्यक्ति आफूले सबै पैसा सजिलै कमाएर किन बाँड्ने थियो? प्राय यस्तो प्रस्तावले तपाईलाई फसाउने योजना हुन्छ। तपाईको पैसा, समय र भरोसालाई चुस्न तयार। सस्तो र सजिलो पैसा कमाउने प्रस्तावले तपाईको आत्मविश्वासमा खेल खेल्छ। सुरुमा सानो जितले तपाईलाई भरोसा दिलाउँछ। तपाई सोच्नुहुन्छ, म सक्षम छु, म भाग्यशाली छु। तर यही विश्वासलाई तपाईको कमजोरीको रूपमा प्रयोग गरिन्छ। तपाई लगातार पैसा लगाउने, जोखिम लिन बाध्य हुने र अन्ततः आफ्नो वित्तीय र मानसिक सुरक्षा गुमाउने चक्रमा फस्नुहुन्छ। धेरैले अनुभव गर्छन्, साथी, परिवार वा अप्ठ्यारो परिस्थितिमा सल्लाह खोज्दा उनीहरू आफै पनि यस जालबाट बच्न सक्दैनन्। साँचो सत्य यही हो, वास्तविक सफलता तपाईको मेहनत, सीप र समयसँग सम्बन्धित हुन्छ। कोही पनि तपाईको लागि सर्टकटबाट धनी बन्न सक्दैन। यदि तपाई सजिलै पैसा कमाउने सपनामा विश्वास गर्नुहुन्छ भने तपाई केवल प्रयोग हुन, फस्न र अन्ततः हार्न तयार हुनुहुन्छ। त्यसैले सधैँ सतर्क रहनुहोस्, भ्रामक प्रस्तावहरूबाट टाढा रहनुहोस् र आफ्नो भविष्यलाई आफ्नै मेहनत र बुद्धिमत्ताले सुरक्षित राख्नुहोस्। 7. साँचो सफलता ढिलो आउँछ, तर टिकाउ हुन्छ। धेरै मानिसहरू इम्पेसेन्ट हुन्छन्, छिटो पैसा र छिटो सफलता खोज्छन्। आज लगाउँछु, भोलि धनी हुन्छु भन्ने सोचले प्राय धोका दिन्छ। तर वास्तविकता यही हो, साँचो सफलता ढिलो आउँछ। यो अचानक र सरल बाटोबाट प्राप्त हुँदैन। मेहनत, समय, अनुभव र सीप बिना कमाएको पैसा केवल अस्थायी हुन्छ। सुरुवाती उत्साहले तपाईलाई सजिलो जितको भ्रम दिन सक्छ, तर त्यो केवल इल्युजन हो। जबसम्म तपाईले समय र प्रयास लगाएर वास्तविक स्किल र अनुभव कमाउनुहुन्न, तबसम्म तपाईको सफलता टिकाउ र स्थिर हुने सम्भावना न्यून हुन्छ। साँचो सफलता बिस्तारै निर्माण हुन्छ। यो रातारात होइन, यो छोटो समयको लत र लोभको परिणाम हो।
तपाईंले आफ्नो सिप बढाउनुहुन्छ, योजना सिक्नुहुन्छ, गल्तीहरूबाट अनुभव लिनुहुन्छ अनि लगातार सुधार गर्दै जानुहुन्छ। यही प्रक्रिया तपाईंलाई केवल आर्थिक रूपमा मात्र बलियो बनाउँदैन, तपाईंको मानसिक शक्ति, धैर्य र निर्णय क्षमता पनि बलियो बनाउँछ। जब तपाईंले कठिनाईको सामना गर्दै आफ्नो मेहनतबाट कमाउनुहुन्छ, त्यही पैसा, त्यही सफलता तपाईंको जीवनमा स्थायित्व र सुरक्षा ल्याउँछ।
त्यसैले लेसन यो छ, सर्टकट खोजेर धोका नखानुहोस्। छिटो पैसा र सजिलो सफलता आकर्षक लाग्न सक्छ, तर टिकाउ र वास्तविक सफलता मात्र मेहनत, धैर्य, समय र सीपबाट आउँछ। जब तपाईँ यही बाटो अपनाउनुहुन्छ, तब मात्र तपाईँ केवल धन कमाउनुहुन्न, तपाईँ आफ्नो भविष्य, परिवार र जीवनको स्थायित्व पनि सुनिश्चित गर्नुहुन्छ। यही साँचो सफलता हो। ढिलो आउँछ, तर एकपटक आएपछि टिकाउ, बलियो र तपाईंको जीवनभर साथ दिने। आज म तपाईंलाई एक वास्तविक उदाहरण सुनाउँछु। रमेश, नाम परिवर्तन गरिएको, भन्ने युवकको कथा। सुरुमा उसलाई अनलाइन बेटिङ एपले आकर्षित गर्यो। सुरुमा सानो रकम लगाऊ, ठूलो पैसा जित्न सक्छौ भन्ने वचनले उसलाई उत्साहित बनायो। सुरुका केही दिनमा उसले सानो जित पाएर आत्मविश्वासमा आयो, तर यही पहिलो जित नै उसको जीवनको सबैभन्दा ठूलो धोका बन्यो। रमेश लगातार पैसा खेल्न थाल्यो, आफ्नै भविष्य र समय गुमाउँदै। ब्याङ्क खाता खाली भयो, परिवारमा तनाव बढ्यो, साथीहरूसँगको सम्बन्ध बिग्रियो। अन्तत उसले महसुस गर्यो, खेलले उसलाई खेलिरहेको थियो, उसले खेललाई होइन। यो कथा केवल रमेशको मात्र होइन, हजारौं युवाहरू यही जालमा फसिरहेका छन्। सुरुमा आकर्षक, सजिलो र रमाइलो देखिने त्यो बाटो अन्तत विनाशको बाटो बन्न सक्छ। यसले तपाईंलाई चेतावनी दिन्छ कि केवल पैसा हराउनु होइन, तपाईंको सोच, समय र जीवन नै जोखिममा पर्न सक्छ। रमेशले अन्तत सङ्घर्ष गरेर बाटो बदल्यो, तर धेरैलाई त्यति मौका पनि नपुग्छ। यही कारणले तपाईंले आजै चेतना अपनाउनु आवश्यक छ। तपाईंको भविष्य, परिवार र जीवन सुरक्षित राख्न केवल सजिलो पैसा होइन, सतर्कता, मेहनत र बुद्धिमत्ता अपनाउनुहोस्। अनलाइन बेटिङ र डिजिटल जुवा केवल पैसा खोस्ने कुरा होइन, यो तपाईंको मस्तिष्कसँग खेल्ने कला हो। मानव मनोविज्ञानमा एउटा विशेष कमजोरी छ। हामी प्रारम्भिक सफलता र छोटो पुरस्कारप्रति अत्यन्त संवेदनशील हुन्छौँ। जब तपाईँ पहिलोपटक सानो जित पाउनुहुन्छ, तपाईंको मस्तिष्कमा डोपामिन हिट आउँछ, जसले खुसी र आत्मविश्वासको झुटो अनुभूति दिन्छ। यही अनुभवले तपाईंलाई फेरि फेरि खेल्न बाध्य बनाउँछ। वास्तवमा तपाईँ खेललाई नियन्त्रण गर्दै हुनुहुन्छ भन्ने भ्रममा हुनुहुन्छ, तर वास्तविकता के हो भने खेल, एप वा सिस्टमले तपाईंलाई नियन्त्रण गरिरहेको हुन्छ।
थप रूपमा तपाईंको लोभ, डर र आशाको भावनालाई मानसिक रूपमा म्यानिपुलेट गरिन्छ। तपाईँ सोच्नुहुन्छ, अझै जित्छु, फिर्ता पैसा ल्याउँछु, तर त्यो सोच तपाईंको विवेकलाई कमजोर बनाउँछ, निर्णय क्षमता नष्ट गर्छ र तपाईंलाई बारम्बार गलत बाटोमा धकेल्छ। यसैले केवल आर्थिक घाटा मात्र होइन, यो मानसिक जाल हो जसले तपाईंको सोच, भावना र व्यवहारलाई परिवर्तन गर्छ। जबसम्म तपाईँ यस मनोवैज्ञानिक खेलको चेतना पाउँदैन, तबसम्म तपाईँ सजिलै फसिरहनुहुन्छ। आजको यो कुरा केवल पैसा बचाउने विषय मात्र होइन, यो तपाईंको जीवन, परिवार र भविष्यको सुरक्षा गर्ने चेतावनी हो। धेरै युवाहरू अनलाइन जुवा र बेटिङको जालमा फसिरहेका छन्। उनीहरूको सपना, समय र आत्मसम्मान बिस्तारै हराउँदैछ। तपाईंलाई लाग्छ कि म नियन्त्रणमा छु, तर वास्तविकता फरक छ। डिजिटल भ्याम्पायर तपाईंको जीवन चुपचाप चुसिरहेको हुन्छ। यो केवल आर्थिक घाटा होइन, मानसिक पीडा, पारिवारिक तनाव र सामाजिक अलगावको यात्रा हो। तर आशा अझै छ। यदि तपाईंले आजै निर्णय गर्नुभयो भने तपाईं आफ्नो भविष्य सुरक्षित बनाउन सक्नुहुन्छ। सजिलो बाटोमा विश्वास नगरी मेहनत, धैर्य र सही सोच अपनाएर तपाईंले स्थिर, टिकाउ र साँचो सफलता पाउन सक्नुहुन्छ। याद राख्नुहोस्, सर्टकट केवल जाल हो, तर तपाईंको धैर्य, समय र मेहनतले मात्रै जीवनलाई सुरक्षित बनाउँछ। आफ्नो परिवारको खुशी, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यको सुरक्षा आफ्नो हातमा छ। आजै जाग्नुहोस्, सही बाटो रोज्नुहोस् र आफ्नो जीवनको खेल आफै नियन्त्रण गर्नुहोस्। यदि तपाईँ आफ्नो पैसा, समय र भविष्य बचाउन चाहनुहुन्छ भने आजै कदम चाल्नुहोस्। अबको निर्णयले तपाईंको जीवन बदल्न सक्छ।
यो च्यानल सब्स्क्राइब गर्नुहोस् र सिक्नुहोस् कसरी पैसा बचाउने, कसरी बढाउने र नयाँ सिप सिकेर साँचो सफलता पाउने। केवल हेर्ने मात्र होइन, सिक्नुहोस्, अभ्यास गर्नुहोस् र आफ्नो भविष्य आफै नियन्त्रण गर्नुहोस्। याद राख्नुहोस्, तपाईंको जीवन र भविष्यको सुरक्षा तपाईंको हातमा छ। अब एक्सन लिन ढिलो नगर्नुहोस्। अर्थबजार A1। फेरि भेटौँला अर्को उपयोगी भिडियोमा। धन्यवाद।